ब्याट्रीले चल्ने कि पाइडलै मात्रै हो?
ब्याट्रीले।
ए ब्याट्रीले?
हजुर, पाइडलले पनि हुन्छ।
जाउँ।
काठमाण्डौको सडकमा भेटिए एकदमै अचम्मको गाडी देखेर हामी पनि छक्कै भयौँ र देख्ने जति सबै तिनछक्क परेर हेरिरहेका थिए, अचम्म मानिरहेका थिए। यो गाडी युवा वैज्ञानिक पूर्णबहादुर मगरले आफैले बनाएको हो। यो गाडी ब्याट्रीबाट पनि चल्छ, पेट्रोलबाट पनि चल्छ, साइकल जस्तो पाइडलबाट पनि चलाउन सकिन्छ। नमस्कार, म रोहित, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन हरपल। उनले यति मात्र होइन, यस्ता थुप्रै सवारीका साधनहरू बनाएका छन्। उनलाई तपाई हाम्रो सहयोग र सपोर्टको खाँचो छ। तपाई हाम्रो सानो सहयोगले उनले निकै सस्तो र सुलभ मूल्यमा तपाई हामीलाई सवारीका साधन बनाइदिन सक्छन्। त्यसैले उनलाई माया गरौँ र हौसला दिउँ। र विस्तृत जानकारीको लागि यो भिडियोलाई पुरा हेरिदिनुहोला। लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। अबको प्रस्तुतिमा उहाँसँग गरिएको केही रमाइलो र रोचक कुराकानी हेरौँ।
हजुर, छक्क पर्नुहुन्छ, अचम्म मान्नुहुन्छ उहाँहरूले। र कसै कसैले नेपाल दाजुभाइ दिदीबहिनीहरूले रोक्नु भएर चाहिँ फोटो खिच्नुहुन्छ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
युवा वैज्ञानिक पूर्ण मगरजीलाई हार्दिक स्वागत छ।
हजुर, दर्शन नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
तपाईँको इन्भेन्सन त एकपछि अर्को गर्दै थुप्रै ल्याउनु भएको छ नि अझै।
हजुर, अब जस मैले अर्को पनि बनाएको छु र मलाई अहिले अनलाइन हरपल टिभी हेरेर चाहिँ बस्नुहुने नेपाल दाजुभाइ तथा दिदीबहिनीहरूदेखि आमा बुबा र देश विदेशबाट मलाई हेरिरहनु भएको जति पनि दर्शकवृन्दहरू, मैले अर्को पनि यस्तै यस्तै चाहिँ इन्भेन्सनहरू गरेको छु। पक्कै पनि हजुरहरूले हेरिदिनु हुनेछ र अवश्य हेर्नुभएको पनि छ होला र कतिपय मलाई बाटो पनि मलाई देख्नुभएको होला। हाम्रो यति च्यानलहरूबाट नहेर्नु भएकोले कतिपय मलाई बाटोमा पनि देख्नुभएको होला र अचम्म पनि मान्नुहुन्छ होला। मैले यस्तै यस्तै किसिमको इन्भेन्सनहरू गरेको छु। त्यही भएर अहिले यो अर्को छुट्टै किसिमको चाहिँ मैले यो गाडी बनाएको थिएँ र त्यो गाडी पनि यस्तै ट्राइसाइकलै हो। यसमा चाहिँ एक दुईजना बस्न मिल्छ नि, उसमा सिटको क्षमता 2 देखि 3 जनासम्म बस्न मिल्छ र उकालो पनि राम्रोसँग तान्छ। हाँडी गाउँको उकालो 2 जना 3 जना बसे पनि तान्छ। त्यस्तो किसिमले चाहिँ मैले बनाएको छु र हजुरहरूले त्यो भिडियो पनि, यो भिडियो हजुरहरूले अवश्य हेरिदिनु हुनेछ र माया गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ, सब्सक्राइबहरू गरिदिनु हुनेछ र सेयर गरिदिनु हुनेछ। र मैले यो साइकल पनि त्यही किसिमले बनाएको र यो सानो यो पकेट ट्राइसाइकलभन्दा ऊ चाहिँ अलिकति डिफ्रेन्स क्वालिटी अफ डिफ्रेन्स।
ब्याट्रीबाट चल्छ है त्यो चाहिँ।
हजुर, ब्याट्रीबाट र ब्याट्री सिद्धिएको खण्डमा पेट्रोल नै प्याडलबाट चल्छ।
तपाईँले सिटी सफारी जस्तो एउटा एकदमै राम्रो गाडी बनाउनु भएको छ, अघि हामीले देख्यौँ होइन। हामीले चाहिँ बाटोमा भ्याली घुमिरहेको, परिक्रमा गरिरहेको पनि हामीले देख्यौँ, खिच्यौँ, एकदमै राम्रो छ। तपाईँको त्यो गाडी देखेर मानिसहरू जसले देखे उनीहरू चकित पनि परिरहेको थिए, छक्क पनि परिरहेको थिए। कसरी बनाउनु भयो र यसको माइलेज कति दिन्छ यसले?
हजुर, त्यो चाहिँ मैले एउटा यो 12 भोल्टको ब्याट्री 4वटा 32 एम्पियरको र 12 चौको 48 भोल्ट बनाएर चाहिँ मैले त्यो साइकललाई गुडाएको छु। एउटा सिटी सफारी जस्तै किसिमले, तर छुट्टै मोडलले बनाएको, सायद काठमाडौँ भ्यालीमा पनि अब त्यही एउटा होला। र मैले त्यो किसिमले चाहिँ बनाएको छु। र एकचोटि चार्ज गरेपछि, बिहान चार्ज गरेपछि म उता अफिस जान्छु, उता आफ्नो काममा गएर चाहिँ म बेलुकी फर्किने बेला यो सिटी सफारी नै चढेर आउँछु। र कहिलेकाहीँ पालो पालो चढ्छु मैले, यो कहिले सानो ट्राइसाइकल चढ्छु, कहिले त्यो ठुलो सिटी सफारी जस्तो ट्राइसाइकल चढ्छु मैले।
त्यसले त्यसको लागत चाहिँ कस्ट चाहिँ कति पर्न आउँछ?
हजुर, अहिले त्यो मर्मत गर्दै जाँदा बनाउँदा ब्याट्रीहरू सहित गर्दाखेरि लगभग मैले अलि ब्याट्री पनि राम्रै हालेको छु मैले, उता चाइनातिरबाट चाहिँ मगाएर। हाम्रो यहाँ नेपालभित्री नि ब्याट्रीभन्दा अलिकति फरक किसिमको चाहिँ ब्याट्री मैले हालेको छु, त्यही भएर चाहिँ अलिकति मलाई महँगो पर्न गएको छ। र
कस्ट, त्यसको टोटल कस्ट चाहिँ अहिले तपाईँको त्यो देखेर मानिसहरूले किन्ने इच्छा चाहना जाहेर गरिरहेका छन् होइन? कस्ट कति पर्न आउँछ, कतिमा बेच्न सक्नुहुन्छ?
हजुर, त्यसमा चाहिँ 3 जनासम्म चढ्न मिल्छ, 1,20,000सम्म चाहिँ आउँछ,
भनेपछि ड्राइभर चालकसहित 3जना,
चालकसहित 3 जना।
जस 2जना चाहिँ पछाडि मजाले राख्न सकिने रहेछ।
हजुर, पछाडि 2 जना मजासँग राख्न मिल्छ।
जस रिक्सा जस्तो, तर रिक्साभन्दा चाहिँ त्यो चाहिँ छिटो कुद्ने, सिटी सफारी जस्तै कुद्ने, तर सिटको हिसाबले चाहिँ रिक्सा जस्तै होइन,
हजुर, सिटी सफारी जस्तो बेसी नै कुद्छ हाम्रो यो जति पनि यो मयुरी अनि बसन्ती, मयुर बसन्ती र त्यस्तै त्यस्तै किसिमको सिटी सफारीहरू छ। र त्योभन्दा मैले बनाएको अलिकति फरक छ र छिटो कुद्छ।
त्यो उनीहरूभन्दा छिटो कुद्छ।
हजुरहरूले भिडियो पनि देख्नुभएको होला र नदेख्नु भएको भए हेरिदिनु होला। र त्यो सिटी सफारीभन्दा अलिक छिटो कुद्छ।
सस्तो पऱ्यो नि होइन कस्ट त।
हजुर, कस्ट चाहिँ सस्तो पर्यो।
जस तपाईँले यस्तो राम्रो क्षमता छ, तपाईँको एउटा प्रतिभा छ भनौँ न, तपाईँको इन्भेन्सनहरू छ, यसलाई प्रयोग गर्यो भने धेरै सहज होइन, थोरै पैसामै हिँड्न सक्ने, कुद्न सक्ने त पक्कै हुन्छन् नि होइन?
हजुर, सकिन्छ। त्यो सिटी सफारी चाहिँ त्यो ट्राइसाइकल चाहिँ अब मैले साधारण रूपमा बनाउँदाखेरि चाहिँ मैले अहिले अलिकति 60 भन्दा पनि माथि नै दिन्छ ब्याकअप, लगभग ब्याट्री ब्याकअप। ब्याट्री पनि एम्पियर ठुल्ठुलो छ, एम्पियर धेरै छ। त्यसकारण चाहिँ मलाई यही काठमाडौँ भ्याली, ललितपुर, भक्तपुर, काठमाडौँ घुम्दा चक्रपथ परिक्रमा गर्दाखेरि एक दुई राउन्ड मलाई एकचोटि चार्ज गरेको ब्याट्रीले एक दुई राउन्ड घुम्न मलाई पुग्छ।
त्यो सिटी सफारी जस्तो गाडी कुदाएर भ्याली हिँड्दाखेरि होइन तपाईँले कस्तो प्रतिक्रियाहरू आउँछ? मानिसहरूले तपाईँलाई हेर्दा कसरी हेरिरहेको जस्तो लाग्छ?
हजुर, छक्क पर्नुहुन्छ, अचम्म मान्नुहुन्छ उहाँहरूले। र कसै कसैले नेपाल दाजुभाइ दिदीबहिनीहरूले रोक्नु भएर चाहिँ फोटो खिच्नुहुन्छ, सँगै बसेर फोटो खिच्नुहुन्छ होइन। फेसबुकमाहरूमा पनि मैले फेसबुकमा पनि देखेँ, सँगै बसेर फोटो खिचेर चाहिँ हाल्नुभएको चाहिँ मैले देखेँ, मैले फेसबुकमा पनि भेटेको थिएँ।
तपाईँको परिवार साथीभाइहरूले के भन्नुहुन्छ?
हजुर, राम्रो छ भन्नुहुन्थ्यो। पहिला त मलाई गाली गर्नुहुन्थ्यो, मैले एकदमै चाहिँ पैसा पनि ब्यासेर सकाउँथेँ त्यो बनाउने बेलामा। कहिले बनाउँदा बनाउँदै बिग्रिन्थ्यो, बिग्रेपछि त्यो सामान फाल्थ्यो, अनि फेरि अरू अरू किन्यो, अनि त्यसरी चाहिँ बनाउँदै जाँदा मैले सफल भएँ यो अब।
जस सफल हुनुभन्दा अगाडि धेरै खर्च गर्नुभयो, बिग्रियो, कति पटक सफल भएन, लामो समयको प्रयासपछि मात्रै तपाईँ सफल हुनुभयो होला होइन?
हजुर, दोस्रो तेस्रो चोटिसम्म मैले राम्रोसँग चलाउनु त मैले सुरुमा चाहिँ मैले बनाएर चलाएको थिएँ। एकदमै चाहिँ त्यो कस्तो थियो भने अब बनावट चाहिँ अलि नमिल्ने, नमिलेको अलि कस्तो कस्तो भनौँ न सुरुमा बनाउँदाखेरि डिजाइन।
सिकेको त हो सुरुमा होइन?
हजुर, के त्यो
तपाईँ प्रहरीमा जागिर पनि खानुहुन्छ है?
हजुर, प्रहरीमा पनि म जागिर खान्छु।
तपाईँलाई प्रहरी प्रशासनले अथवा तपाईँभन्दा माथिका सिनियर प्रहरीहरूले के भन्नुहुन्छ?
हजुर, मलाई राम्रो छ भन्नुहुन्छ। हुन त म इन्जिनियर सेक्सनको चाहिँ व्यक्ति भएको कारणले मैले बनाएको हरेक इन्भेन्सनहरू हाम्रो नेपाल प्रहरीमा असाध्यै मन पराइदिनुहुन्छ र लाइक र सेयर त प्रत्येक चाहिँ हाम्रो प्रहरी सङ्गठनभित्र रहनुहुने हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले होइन चाहिँ एकदम लाइक र सेयरहरू गरिदिनुहुन्छ, हुटिङ गरिदिनुहुन्छ। राम्रो छ, नेपालीको छोरो भएर चाहिँ यतिसम्म चाहिँ आफैले गाडी बनाएर चाहिँ चढेर हिँड्नु भनेको एउटा ठुलो गर्वको कुरो, स्याबास बाबु भनेर मलाई ठुल्ठुलो पदको हाम्रो ठुल्ठुलो पदको व्यक्तिहरूले चाहिँ मलाई स्याबासी दिनुहुन्छ, राम्रो छ, गर बाबु, तिम्रो इन्भेन्सन हो, गर, राम्रो छ है बाबु भनेर भन्नुहुन्छ मलाई। हिजो पनि भन्नुभयो, अस्ति पनि भन्नुभएको थियो मलाई। हाम्रो डिआइजी एआइजी साहबहरूले मलाई त्यसरी चाहिँ बधाई छ भन्नुभएको थियो। म एकचोटि नयाँ पत्रिकाहरूमा पनि र चैत 1 गतेको नयाँ पत्रिका शुक्रबार थियो, त्यस दिन म त्यति बेला म नागरिक अनलाइनबाट र नयाँ पत्रिकाबाट पनि म
सम्मानित हुनुभयो।
हजुर सम्मानित भएँ। समाचार पत्र भनेर म निस्केको थिएँ। कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूदेखि आमा बुबाहरूले मलाई हेरिसक्नु भए पनि र हेर्दै पनि हुनुहुन्छ होला सायद कतिपयले। र
तपाईँलाई नेपाल सरकारको तर्फबाट चाहिँ कस्तो प्रतिक्रिया आएको छ?
हजुर मलाई राम्रो छ। अनि मलाई गोकुल बास्कोटा सरले पनि मेरो भिडियो अस्ति स्मार्ट टिभीबाट च्यानलबाट हेर्नुभएको रहेछ र बाबु तपाईँले बनाउनु भएको तपाईँको कलाले हाम्रो एकदम हृदय नै छोयो, एकदम राम्रो लाग्यो, बधाई छ बाबु, आउनुहोस् हाम्रो अफिसमा आउनुहोस्, तपाईँलाई चाहिँ कस्तो किसिमले चाहिँ हामीले सम्मानित गर्नुपर्छ, कस्तो किसिमले सहयोग चाहिन्छ, आउनुहोस् है बाबु, आउनुहोस्, हजुरले गर्नुभएको कलाप्रति हामी चाहिँ तपाईँको सम्मान गर्छौँ भनेर चाहिँ मलाई भन्नुभएको थियो।
अनि गृहमन्त्रीले पनि तपाईँलाई बोलाउनु भएको छ है, सहयोग के अरे सम्मानको निम्ति
हजुर मलाई हजुर उता पनि कुरा भएको छ मलाई उहाँको।
जाँदै हुनुहुन्छ?
हजुर म शनिबारको दिन म बिहान पुग्ने गरी म
कुन ठाउँमा सम्मानित हुँदै हुनुहुन्छ?
हजुर तनहुँको दमौली बजारमा।
तपाईँले जम्मा अहिलेसम्म कतिवटा इन्भेन्सनहरू गर्नुभयो?
मैले गर्न त धेरैवटा गरेँ मैले यस्तै यस्तै।
के के गर्नु, जस्तो कि एउटा यो ट्राइसाइकल भयो, अहिलेको चाहिँ सिटी सफारी जस्तो एउटा गाडी भयो होइन, अनि ओके टोके भयो, अनि त्योभन्दा अरू फरक के के गर्नुभएको छ?
हजुर हजुर त्यहाँभन्दा अगाडि म मेरो त त्यो त त्यसरी त धेरै नै छ मैले गरेको इन्भेन्सनहरू। गाउँमा छँदाखेरि म सानोमा 5-6 क्लास पढ्दाखेरि मैले गाउँमै त्यो पाइपबाट आएको पानीले चाहिँ बिजुली बत्तीहरू उत्पादन गरेर मैले घरमा बाल्थेँ, 7-8वटा चिम बाल्थेँ मैले। र अनि त्यसपछि म बाँसुरी सारङ्गीहरू बनाउँथेँ, म मादलहरू बजाउँथेँ र अहिले पनि म कलाकारै हुँ हुन त। यहाँभन्दा अगाडि म यो इन्भेन्सनहरू गर्नुभन्दा अगाडि म जागिर पनि खाएको थिएन मैले हाम्रो नेपाल प्रहरी सङ्गठनमा। र त्यति बेला मैले गीत सङ्गीतहरू मैले आरोह अवरोह सारे गम पध नि सा सा नि ध प म ग रे सा यस्तो यस्तो उयोहरू चाहिँ मैले सङ्गीत गीत सङ्गीत भोकलहरू यस्तो रिदमहरू जस्तो चाहिँ मैले यस्तो सिकेको थिएँ मैले आरोह अवरोह अनि गीत सङ्गीतहरूमा। अन्त म अहिले म्युजिक वाद्यवादक पनि हुँ। म्युजिक वाद्यवादकबाट म सङ्गीतहरू गर्छु। अहिले चाहिँ म गीतहरू चाहिँ म त्यति धेरै गाउँदिनँ, तर मैले सिकेर बसेको छु, सिक्न चाहिँ सिकेको हुँ।
हस्, तपाईँको यो कला अझै फस्टाओस्, फलोस् फुलोस्, अझ नेपाली जनतालाई चाहिँ सुलभ ढङ्गमा तपाईँले यस्ता सवारी साधनहरू बनाउन, इन्भेन्सन गर्न अझै प्रेरणा मिलोस्। तपाईँलाई शुभकामना छ। टाइम दिनुभयो, धन्यवाद।
हजुर हस् त धन्यवाद। र जाँदा जाँदै हाम्रो चाहिँ यो अनलाइन हरपल टिभी हेरेर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूदेखि लिएर विभिन्न विश्वभरिबाट चाहिँ मलाई हेरिरहनु भएको छ अवश्य पनि। र हाम्रो अनलाइन हरपल टिभीलाई चाहिँ एकदम माया गरिदिनु होला र अगाडि बढाइदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यसै गरी गरी चान्स र अवसरहरू दिनु होला, अगाडि बढाइदिनु होला भन्न चाहन्छु म।